सबैजना नमस्ते, म वर्ष 9को भण्डारी समिति, जापानको 3 क्लास। अनि अहिले म जापानको नागोया देशमा,
नागोया सहरमा।
नागोया सहरमा को तोयोहासी भन्ने ठाउँमा छु। यही नजिकै हाम्रो घर छ।
हाम्रो घर कहाँ छ कान्छा?
ऊ त्यतै सिधा घसी छ।
ओ त्यो ऊ हाम्रो घरको बिल्डिङ देखिया।
हाम्रो घर नजिकै।
अरू के छ कान्छा हाम्रो घरको नजिकै?
एकी स्कुल।
ए के भनेर बुझिनँ नि त। कतिपय नेपालमा बुझ्नु न के भनेर।
Train station.
Train station, shopping मलहरू।
mall,
हेर्नु त ऊ नेपालको जस्तो डाँडाहरू देखिया।
सबै थोक छ।
हजुरलाई कस्तो लाग्छ कान्छा?
एकदम राम्रो।
राम्रो लाग्छ? तर मम्मीले त जापानमा पढेर छोरीको भविष्य हुन्न अनि इङ्ग्लिस पनि हुन्न नेपाली हुन्न भन्नुभयो, त्यसको बारेमा के छ हजुरको विचार?
त्यसो भए त थोरै समय नेपाल गइन्छ, पढेर आइन्छ त्यति।
थोरै समय नेपाल गएर थोरै पढेर आएको त कहाँ हुन्छ?
त्यही एक दुई वर्ष कि।
एक दुई वर्ष पढेर अनि सधैँलाई हुन्छ त?